आज हामीले यो ठाउँमा टनेलो बनाउँदैछौँ र टनेलो बनाउनको लागि पहिला सुरुमा हामी मकै भाँच्दैछौँ। यो भिडियोमा हजुरहरूले पूर्ण रूपमा सुरुबाट अन्तिमसम्म टनेलो कसरी बनाइन्छ भनेर सिक्नुहुनेछ र अहिले हामी बाँस काट्न खोलामा आइरहेका छौँ। यो चरणमा हामीले गेडी पार्दैछौँ र यता सुरज भाइहरूले काट्दैछन्, यता प्रेम भाइले काट्दैछन्। यो बाँस त बेसरी हल्लियो। यसरी बाँसबाट पानी निस्किन्छ। ठ्याक्क जहाँ मिल्छ त्यहीँ काट्ने नि हो क्या। पाइप छ, पाइपमा पऱ्यो क्या। त्यो पाइप हुन्छ क्या बाबु? पाइपको भित्र छिराउनु पऱ्यो यार। म नि आउँछु। हल्यो। र यता अहिले हामीले डाँठहरू पन्छाउँदैछौँ र यो भागमा हाम्रो टनेलो हुन्छ र अहिले हाम्रो डाँठ पन्छाउने कार्यक्रम भइरहेको छ। ल, हामीले ट्याक्कै नापियो होइन। हामीले नाप्दाखेरि तपाईँको यहाँ सट्ट रुलरले नापियो र नाप्दा योबाट यो 6 मिटर, यताको यो लम्बाइ भएको त 6 मिटर राखियो र यताकोलाई हामीले चाहिँ नि 5 मिटर राखियो, किनकि 5 मिटर त थोरै एक दुई भित्ता बढी राखियो, किनभने यसलाई हामी 2-3 फिट उचाल्दाखेरि यसको लेन्थ घट्छ। त्यस कारणले यो चौडाइ घट्ने भएको हुँदाखेरि हामीले यसलाई यति राखियो। र अब यता बाँसहरू रेडी हुँदैछन्, मकैहरू फाँडियो। अब यसमा हाम्रो केही समय, अब आजको दिनभरिमा टनेलो तयार हुन्छ। र भाइले यहाँ खाल्टा खन्दै हुनुहुन्छ। यहाँ छ? केही भाँडो ल्याइदिउँ एउटा?
पर्दैन।
अब यी बाँसहरूको हामीले यस्तो चोकहरू निकाल्दैछौँ। यस्तो चोकमा ट्याक्क बाँस अडाउनलाई र बाँध्नलाई हामीलाई सजिलो हुन्छ। चोक भयो होइन, चोक बनाइयो। यसलाई चाहिँ एउटा भित्रपट्टि पार्न पऱ्यो, त्यहाँको बाहिर उताको भित्र पारेपछि बाँस हल्लिन्छ। भनेपछि अब हामीले एउटा गाडी होइन, डोब हजुरहरूले हेर्नुभयो भने लगभग 2 फिट र पनि थोरै बढी छ। किनकि अलिक डह्रो भएन भने पछि हावाले उडाउने गुल्टाउने गर्न सक्छ। एकदमै बलियो बनाउनुपर्छ। र सुरज भाइले खन्दैछन्। अब यो बाँस गाडी होइन। ढुङ्गा ल्याऊँ। हामीलाई ट्याक्क 12 मिटरको बाँस चाहियो। र 12 मिटरको बाँस हेर्दा हामीलाई यसले चाहिँ होला जस्तो लाग्यो र हामीले यो काट्दैछौँ।
आयो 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 आयो। ल हालो। लगभग हामीले यसमा 12 मिटरको लागि यो 6.5 मिटर काटिएको छ गाँस्नको लागि। र त्यो हामीले 12 मिटरकै बाँस काटेका थियौँ पल्लो, तर पल्लो काट्दाखेरि के भयो भने टुप्पातिर घट्दै घट्दै गएर साङ्ग्रो हुँदै गयो। त्यसपछि त्यो बलियो नहुने सम्भावना भयो। त्यसपछि हामीले यो 6.5 मिटर 6.5 मिटर र 7-7 मिटरको टुक्रा बनाइयो। त्यसलाई गाँसेपछि हाम्रो 12 मिटरको यताको 12 मिटर लम्बाइ टनेलो भएको हुँदा हामीले त्यो अनुसारले काम गर्दैछौँ। र बिचमा हामीले यो बाँस हामीलाई 12 मिटरको पुर्याउन गाह्रो भयो। त्यसपछि हामीले 6-6 मिटरको यता 6 मिटर र यतातिरको 6 मिटरलाई गएर बिचमा यस्तो सापो बनाएर हामीले बाँसलाई गाँसियो। यदि एउटै चाहिँ तपाईँको यो 12 मिटरको बाँस हुन्थ्यो एउटै भनेदेखि हामीले यसरी गाँस्न पर्ने थिएन।
बन्द। न यहाँ के यहाँ माथि कहाँ काट्दैछ नि यसरी नि।
उताबाट हो क्या घोगाताकुची पार्ने।
रोइन्छ धारै रोइन्छ नि।
काट्छ काट्छ, काटिसक्यो दाग बसी भइहाल्छ क्या, दाग बसी काट्छ कि छ क्या।
यहाँबाट।
यहाँ तरिका धेरै छ।
ए डर भयो ल।
बलियो हुन्छ नि काँटी खानेर तारले बाँधेपछि त त्यहाँ लगाएर हालिन्छ अझ होइन, त्यहाँ तिनजना नै चाहिन्छ होला नि।
त्यहाँको तार नि त हुन्छ नि।
त्यहाँ बाँधिन्छ।
ठ्याक्कै बराबर बराबर नि ठ्याक्कै बिचारे त।
खै पल।
छोड।
कसो त सुरत ट्याक्क मिलाएर।
दुईटै भर भर बटाएर दुईटै त अहिले हुन्छ।
जाने हो मैले।
बेसरी बटाएर पनि सुत्छ क्या।
यसो गर्नु पऱ्यो मिटरले।
ल खाजा मकै होइन, चिया मकै। हाम्रो मकै खाजा हो कि यिनले चिउरा खाइन्, भाइहरूले मकै। हाम्रो काम। र अगाडिको दिन एकदमै पानी पर्यो। त्यसपछि हामीले भोलिपल्ट बिहानबाट नै 7 बजेबाट नै फेरि सुरु गरेका छौँ। र सुरुमा हामीले यो बाँस हाल्यौँ र यसलाई अब बाँध्ने क्रम छ। र तपाईँहरूले फेरि आज यो टनेलो कसरी बन्दैछ, कसरी बनाउने भनेर सबै कुराहरू सिक्दै हुनुहुन्छ र हामीले सुरुबाट नै यो कुराहरू देखाइरहेका छौँ। यो अहिले हामीले बाँस जोड्ने ठाउँ बनाउँदैछौँ र हाम्रो 12 मिटर भएको हुँदा एउटै बाँस 12 मिटरको हाल्दा हाम्रो अलिकति बलियो नहुने र बिचमा हामीले बाँसलाई जोडिदिएपछि 6-6 मिटरको बनाएर त्यसपछि हामीले जोड्नको लागि यो बिचबाट आधी अर्कोको आधी यसरी काटेर काँटे हानिदिएपछि र तारले बाँधेपछि बलियो हुन्छ। अब लगभग हामीले एउटा यो किलो, एउटा दुईवटा तिनवटा 4 5 6 7 8 9 वटा हाल्यो। माथिको बाँस हाल्नु पऱ्यो। अब हामीले लगभग यो फ्रेमलाई चाहिँ फाइनल बनाइसकिएको छ। यतापट्टिको गाडगुड माथि काँटी साँटी हान्ने काम गरियो र यसरी यसको बाँसको यस्तो खोपा निकाल्दै यसलाई चाहिँ काम गरियो। अब हामी भाटा हाल्ने कामको लागि बाँस काट्न हिँड्दैछौँ। अब हामी भाटा माथिको सट्ट भाटा हालेर काँटीहरू हानिदिएर बाँधिदिएपछि अनि हाम्रो कामहरू सिद्धिन्छ। अब हाम्रो यो भाटाको लागि तयारी हुँदैछ। ल काटा काटा सुरज, ल भाटा बनाउने यो राम्रो सेरा हेरेर पाकेर।
केही फुट्यो? त्यहाँभित्र नै हाल्नुपर्छ, अब त्यसरी हाल्दै जानुहुन्छ।
ठोक।
उताको
अर्को थियो भन्छ र अर्कोले छैन थियो। म ल्याऊँ त।
पर्दैन यहाँ यसरी हान्नु।
अर्कोले पनि राखी राखी हान्न सजिलो हुन्थ्यो के।
ले।
हुन्थ्यो।
पछि म अर्को ल्याएर
यहाँ केही हाल न त्यसका हुन्छ, त्यो अर्को लिएर आउँछु।
ले चाहियो।
बाङ्गो भयो।
पछि फर्क्यो।
फेरि हात हलाउन भनेर चाहिँ
अहिले त छिर्दैन, यस्तो नहान्थे।
त्यहाँ लाउँछ क्या सुरज, नआत्तिया त त्यहाँ
हो कि यहाँबाट छिर्दैन अस्ति। लो हो, जा अब कार्तिक जा जा
लाउला।
काट काट काट। ए
यो एउटा
त्यसलाई आँसी छिराएर चट चट पार्नुपर्छ है। अब फेरि छिया छिया पऱ्यो भने त्यहाँ चुरा निस्केर अनि जान्छ। यसरी राम्रोसित जाऊ त त्यहाँ सही गरेर ट्याक्क हानिदेऊ जाउ गएर। हो त्यसरी नापिकन बराबर निकालेर गर्नुपर्छ कि।
बसे
त्यहाँ खोज्यौ हो त्यसरी हेरेर त्यसरी बराबर लानुपर्छ।
यता फर्काइन, कता फर्काएको।
हो यो सही तरिकाको भएको हो। फ्याट्ट बिग्रियो भने त झ्याउ हुन्छ कि।
ले चाहियो।
अलि फ्याट्ट देऊ न सुरज, अनि सजिलो हुन्छ कि। अलि फ्याट पारिदेऊ हो त्यसरी फटाफट उक्किन्छ कि नि।
ए माथि पनि फाल्दै।
यो ताख्ने कि सबै ताख्ने अहिले।
अब हामीले भाटा हाल्ने काम सुरु गरेका छौँ र यहाँ भाइले भाटा हाल्दै हुनुहुन्छ। अब भाटा यसरी भाटा हाल्दा हामीले केही लामो छोडेका छौँ, किनकि अन्तिममा प्लास्टिक हालिसकेपछि त्यो प्लास्टिक चाहिँ तल नझुन्डियोस् भन्ने हिसाबले जति त्यो पुग्छ ट्याक्क त्यहीँबाट हामीले यी भाटालाई काटिन्छ। जस्तो अब प्लास्टिक हाल्दा यहाँबाट पुग्यो भने यहीँबाट काटिन्छ, यदि यहाँबाट पुग्यो भने यहीँबाट काटिन्छ।
अर्को पुग्दैन।
लगभग हामीले काम गर्दै जाँदा दुईवटा दाजुभाइ, तिनवटा दाजुभाइ भएर हामीले लगभग आधी बनाइसकिएको छ र यता यो साइडहरूमा टकटक काँटी हान्दैछौँ, माथिल्लो भागमा हान्न बाँकी छ। अहिले हामीले यसलाई 30 इन्च होइन, यो चाहिँ कति राखियो अरे यो यसको? एक ग्यापबाट अर्को ग्यापको दूरी 30 इन्च, 30 इन्च राखिएको छ। यो भिडियो बनाउनुको अर्थ के हो भने टनेलो कसरी बनाउने त्यो पनि तपाईँलाई सिक्नुभयो र यही गाउँघरमा हाम्रो आदिखोला एक पञ्चमूल सिरबारीमा बनाउँदै हुनुहुन्छ वरिपरि भने यदि टनेलो बनाउने मान्छे खोज्नुभएको छ भने हाम्रो प्रेम भाइलाई सम्पर्क गर्नुभयो, सुरज भाइ मलाई सम्पर्क गर्नुभयो भने हजुरहरूको टनेलो हामीले लगभग 1-2 दिनमा हामी दुई तिनजनाले मजासँग तयार गरिन्छ। एकदम राम्रो बलियो भरपर्दो खालको बनाइन्छ र हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। पहिला नापौँ त, ल कहाँदेखि आयो? हो त्यति आयो होइन। भयो ल त लिएर आऊ बाबु, त ल्यायो होइन? ल ल माथि हाल त, म खिच्छु यो भिडियो।
यहाँ हेर्न सक्नुहुन्छ, यसरी हामीले चरणबद्ध तरिकाले 33 सेन्ट र इन्चमा एउटा बाँसको ग्यापमा हालेका छौँ। लगभग अब हामी आधी बाटो माथि आइसकेका छौँ बनाउँदै। अब हामी फेरि अलिकति बाँस काट्नुपर्ने हुन्छ। ह्यामर खोज अनि काटिहाल त। डल्लो डल्लो। बन्चर सन्चर केही देऊ त।
राम्रो हाले।
6 मिटर र अलिकति अरेसी ट्याक्कै पुग्छ क्या। यसले माथि पनि यसले नापेर गरौँ है, ठ्याक्क बराबर हुन्छ कि होइन बाबु? ठ्याक्क त्यसलाई हामीले कति राखेको थियौँ अरे त्यो 30 इन्च होइन, 30 इन्चको फरकमा यो भाटा राखियो। पछि पुगेन भने थपिन्छ, हामीले बलियो जस्तो हुने भएन भने होइन। हामीलाई बाँसको टेन्सन छैन, घरि बाँस आएको छ हामीले। र दर्शक साथीहरू यसरी चाहिँ छेउछेउमा काँटी हान्यो, त्यसपछि यसको बिचमा पनि काँटी हानिदिएपछि यो कति पनि हल्लिन्न। भोलि हावा आउँदाखेरि यो हल्लिने सर्किने भयो भने फाट्ने हुन्छ। त्यसलाई स्मुथ खालको अनि भाटा पनि अलिकति ताछेर बनाउनु पर्ने हुन्छ। र यसरी आजको हाम्रो मेन मिस्त्री प्रेम भाइ हुनुहुन्छ र उहाँलाई चाहिँ कोही यस्ता टनेला बनाउनु पर्यो भने बोलाउन सकिन्छ। एकछिनमा यस्ता टनेला उनले बनाइदिन्छन्। अब यसमा अब हामीले प्लास्टिक टक्क हालिसकेपछि यसको रौनकै अर्को देखिन्छ। त्यसपछि हामीले यसमा विभिन्न किसिमका खेतीहरू प्लस यो अहिले मेन भनेको मैले यसलाई बिरुवा जमाउनको लागि विभिन्न किसिमका बिरुवाहरू जमाउँदा साह्रै अप्ठ्यारो हुने, जब यस्ता चाहिँ बिरुवा जमाउने घर भएन भने त्यो प्लास्टिक छोप्दा क्यार्दा दुनियाँ गर्दाखेरि अप्ठ्यारो हुने, त्यस कारणले हामीले गरिएको छ। अब लगभग हामीले थोरै बाटो बाँध्न बाँकी छ, काम फाइनलमा भइसकेको छ। अब यसमा हामीले पानी आउन लाग्यो, प्लास्टिक चाहिँ हाल्दैछौँ अब तुरुन्त होइन, पानी आउन लाग्यो। ल अब हामीले प्लास्टिक हालौँ भाइ होइन, यो टनेलो हालौँ, फेरि अहिले पानी आउँछ, पानी आउनु ला होइन। ल ल हो त्यो तान है, फेरि तिमीले तान, त्यसरी तान्दै जाऊ है। ल सुरजले यताबाट चाहिँ त्यसलाई ठेल्दै जाऊ, अनि म यसरी बाँसले यस्तै उचाल्छु के, यस्तो उचालिदिएपछि उसलाई तान्न उता सजिलो हुन्छ।
ल ल।
यस्तो पखालो त्यहाँ खेलो अल्लाह। ल ल सुरज अलिक खुम्चाउनु यसलाई यस्तरी खुम्चाउनु पऱ्यो नि बाबु, साङ्ग्रो बनाऊ, साङ्ग्रो यस्तरी साङ्ग्रो बनाऊ। मेरो एउटा हातले मोबाइल खिच्नु पऱ्यो। पख पख यहाँ आत्तै नि बिस्तारै आएर
के ठिक्क भयो।
पुग्यो हुन्छ पुन्छ, फुक्टा क्यार्दा पुग्छ के। पुग्यो बाबु कि ठुलो भयो? होइन पुग्छ त, घटाम्ला नि फेरि, केही हुन्न उता त्यति निस्केर त घटाम्ला। पुला नि फुकासी 12 मिटर होइन नापेको। ल पुगेन भने त झ्याउ हुन्छ यार, फेरि त्यो खामा कुन्छन् कि सबै फुकासी हुन्छ। जाउ ल राम्ररी चढ, अनि त्यो प्लास्टिकलाई दुईतिर बनाउने, अनि अलिकति सार्न नि सकिन्छ कि नपुगी, नपुगे तरिका छ यसलाई।
तानेको थिएँ।
त्यो उता फाल।
यता। लान्छु के माथि न।
माथि नलोट, फेरि लोट्न पाइएन है।
कहाँ लोट्छु?
त तिमी सबैभन्दा अग्लो मान्छे भयौ यार।
अँ।
हँ?
हो।
त्यस्ता चढेपछि त। सबै खोल्ला।
ए।
उता अलि बढी ताने हुन् क्या उनले अहिले। टक्रक्क पुग्छ क्या। त्यो टुप्पो लैजाऊ न, टुप्पो खेलाउ त। अझ त तान प्लास्टिक लिएर। उता तिमीले बढी तान्यौ कि? सर्दैछ, सर्दैछ।
पुग्दै पुगेको के हो?
तान, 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 तान। यसरी हो क्या हाल्नु। अब त पानी आयो भने नि यहाँ तल बसेपछि हामी रुझिन्न, घर जान पर्दैन। अब छाइहालियो नि, अब हावा नलाएर माथि बाँधेपछि त सकिन्छ कि। अनि पुऱ्याइन्छ, मिलाइन्छ।
कम्पनीले 12 हानेर 10 दियो।
ए, होइन, 11 दिएछ क्या?
त्यस्तो नि हुनसक्छ। ले।
मिल्छ कि? मैले त माथि त केही पनि देखिनँ यार अहिले त। ट्याक्क भयो कि भएन यताको त?
ल हेर्नु त।
यो त मिलो नि, यो त काइदाले मिलो। अझ अलिकति सानो।
हजुरको आडा थिएन यो।
हेर यहाँ।
थोरै तान्नु तल।
हो, यस्तै हो कि गराउन खोजेको। ठ्याक्क टुप्प क्या। यो त हामीले मिलाइन्छ नि अहिले कराउँतीले। यसलाई त यस्तो छड्के चट्ट बनाएर काटिन्छ, मिलाइन्छ। तिनीहरू नि मिलाइन्छ। अब मेन भनेको कता पुगेन।
मेन भनेको यता पुगेन।
त्यो फेरि यता पानीमा भिज्यो भने कुहुन्छ होइन। यसलाई कस्तो दिमाग लाउने होला? यस्तो गर्ने हो।
यसलाई चाहिँ
पहिला एकातिर ट्याक्क बाँधौँ त।
एकातिर?
एकातिर पुऱ्याएर गरेपछि अनि अर्कोतिर किलो हेरिएर गाडेर यहाँ अडाएर अनि यतापट्टि यो बाँसहरू सारिदिन मिलिहाल्छ। र यिनीहरू बिचमा थप्दिउँला उक्काएर। हुन्न? एउटा त्यहाँ, एउटा हेरी यहाँ, एउटा त्यहाँ गाडिदिउँला।
अर्को छैन।
ठिक्क बिचमा। हामीले एक हात
अर्को टाट अर्को हाल्छ नि। अर्को टाट है, टक्क यति गाँसिएर हालिदिनु।
छैन। मिल्थ्यो अरे त। यहाँ हामीले ठ्याक्क 12 मिटरको नाप गरिएको थियो। र यसमा यो हामीले चाहिँ कुनै पनि बाँसपछि पानी परेर नकुहियोस् भनेर हामीले यसलाई अलिकति यो स्टेपलाई सारियो। किन भन्दाखेरि ठ्याक्क 12 मिटर भएर ठ्याक्क टुक्रिनु हुँदाखेरि यता बाछिटोले यो भिजेर यो कुहुन सक्छ। त्यस कारणले अब यसो थोरै बरु मोड्ने, त्यस कारणले हामीले लगभग आधी मिटर जति यसलाई सारेपछि उता पनि बाँसमा कति पनि पानी नपर्ने, टनेलोभित्रको बाँसमा पानी नपरेपछि टनेलो कुँदैन, नत्र पानी पऱ्यो भने बाइचान्स यो कुहुन सक्छ भनेर हामीले थोरै एक स्टेप चाहिँ सार्यो है। फलामको हुन्थ्यो भने 12 बाई 12 टक्क चाहिँ हुन्थ्यो, फरक पर्थेन, एक भित्ता मात्रै सानो गरे हुन्थ्यो। हामीले 1.5 फिट कम गरेका थियौँ 12 मिटरभन्दा, तर 1.5 फिटले हाम्रो थोरै पुगेन, अझ 2 फिट चाहिँ हामीले सार्नु पऱ्यो।
अहिले त हेर्नु न, यो झन् यो चिलिक्क भयो भने त झन् बवाल देखिन्छ।
सर्लगै देखियो होइन? अब सबै कुरा बाँध्दा ठ्याक्क पुरै कटिङ गरेर मिलाउँदा त राम्रो देखिन्छ। गरिन्न नि बाबु, पानी त फिनिसिङ हुनुपर्छ क्या यसरी काम लिएर। कति फिनिसिङ भयो कि अन्तिमसम्म ठ्याक्क पुग्यो, उताको नि अन्तिमसम्म पुग्यो। यसरी फाइनल भयो भने कतै पनि प्लास्टिक खुम्चिएन भने नि धेरै वर्ष खप्छ कि, अनि फाट्दा नि फाट्दैन कि। यस्तो फाइनलमा काम गर्नुपर्छ, बुझ्यौ? यसरी एकदम फिनिसिङ बनाएर माथिबाट भाटाले च्याट्ट फेरि काँटी हानिदिएर बाँधिदिएपछि नि एकदम बलियो हुन्छ।
के भयो? के हुने नि अब, यता बाँध्नु पऱ्यो।
बाँध्नु परेन। कस्तो आइसक्यो। ल, कराउँती नयाँ ल्याइयो होइन? ल, तिमी चाहिँ लोट्नु भएन, नआत्तिकन सोझरी सिरिप्प मुठाएर भोलि बेर भए केही हुन्न।
फेरि कालिदासको चालो लाग्यो, हात यता छ तिम्रो फेरि अडिने
होइन
होइन, हात यता छ फेरि पड्याक्क जान्छ नि त, हात उता टेक्न पर्यो। त्यस्तो के हुन्छ भने यहाँ जहिले नि त्यो आँख्लो भयो नि, बाँसको आँख्लो जहिले नि बलियो हुन्छ कि। त्यही भएर हामीले कहिले जे पनि के ख्याल गर्नुपर्छ भने त्यो होइन, लामो चौडाइ हेर्दा बाँसको आँखो पारेर काम गर्नुपर्छ कि।
अप्ठ्यारो भयो क्या काट्ने, त्यही भएर परतिर लाइन रहेछ।
ला थियो।
अलि काट्ने अप्ठ्यारो भयो।
तिमीलाई हामीले एउटा टेक्निक बनाउनुपर्छ क्या। पुरै पानी छ नि त कान्छ त्योभित्र। हो त्यसो गर्नु पऱ्यो। अब हामी फिनिसिङतिर जाँदैछौँ। यो हाम्रो फिनिसिङको समय हो। अब नाप्नु सकियो होइन, त्यो फिनिसिङ गर्दैछ, कति राम्रो भयो त्यो। अब हामीले आज प्रेम भाइ, सुरज भाइ, म चिरञ्जीवी होइन, र हाम्रो डिलर कान्छा नि आफ्नो कान्छा भाइ, म देखिएछु, हामी भएर आज हामीले लगभग यसको अब फाइनलै भइसक्यो। यो फाइनलै भन्नुपर्छ। अब यसका यी अलिअलि रहेका बाँस सास यता देखिएका चाहिँ लामा यताउता काट्न मात्रै बाँकी छ। कोही ठाउँमा बाँध्न बिर्सिएर छ भने बाँध्दा बाँकी छ, कोही ठाउँमा काँटी हान्न बिर्सियो होला, नत्र कहीँ बिर्सियो होइन। त्यसपछि ऊ त्यहाँ एक ठाउँमा त्यहाँ बाँध्न छ। अब त्यसलाई भोलि चाहिँ हामीले अलिअलि माथिबाट चाहिँ नउडाओस् हावा लाउँदा भनेर भाटा हालिन्छ होइन, चार पाँचवटा। यसलाई माथिबाट हामीले भाटा हालिन्छ। र यसरी आज हामीले पूर्ण रूपमा टनेलो बनाएका छौँ र यो माथिल्लो भाग हो टनेलोको। यसरी त्यो माथिको त्यो बाँसहरू जुन अलिकति माथि निस्केको छ त्यो थोरै काट्न बाँकी छ, बाँकी रहेको त्यो भोलि सकिन्छ र यी बाँसहरू अलिकति लामो भएको सकिन्छ। र यसरी आज हामीले पूर्ण रूपमा गऱ्यौँ। र अब यसमा जान्नुपर्ने कुरा के भने, र यसमा हजुरहरूले जान्नुपर्ने कुरा के भने मेन कुरा यो तपाईँहरूले यदि 3 फिट 4 फिट यसलाई चाहिँ नि औलो बनाउनु भएको छ यो भागभन्दा भनेदेखि तपाईँले यो जुन चाहिँ यो 12 यदि यो 6 मिटरको छ भनेदेखि 6 मिटरमा यो जति भाग अग्लो बनाउनु भएको छ त्यसलाई तपाईँहरूले चाहिँ घटाएर त्यो किलाहरू थोरै भित्र पारेर एक दुई भित्तामा चाहिँ भित्ता पारेर हाल्नुभयो भने, भित्र पारेर हाल्नुभयो भने यो पानीहरू लास्टसम्म यो बाँसहरू कुदेन, यो बाँसहरूमा यसरी पानी तर्छ, देख्नुभयो नि होइन, यसरी पानी तर्छ, यो सर्लक्क तर्छ। त्यसपछि हामीले भोलि बाँसहरू अझै काटकुटेर मिलाइन्छ, यसरी तर्छ। र अर्को जान्नुपर्ने कुरा के हो भने यदि यो 12 मिटरको छ, 12 मिटर छ भने तपाईँहरूले यो हाल्दाखेरि बाँस हाल्दा यो बिचको ठ्याक्क सेन्टरमा हालियो, त्यसपछि सेन्टरबाट यता 6 मिटर ठ्याक्क राख्ने त हो, तर 6 मिटरै राख्नुभयो भने फेरि तपाईँको यता यो पानीले यो बाँसहरू भिज्छ, त्यस कारण थोरै बाहिर राख्नुपर्ने हुन्छ। त्यस कारण 1.5 फिटर 5.5 मिटर हजुरहरूले यो बाँसको यो बाहिरी दूरी र अर्को बाँसको बाहिरी दूरी ठ्याक्कै तपाईँहरूले 5.5 मिटरभन्दा राख्नुहुन्न, किनकि 6 मिटरको टेन्ट हो, हामीलाई यो यतापट्टि 1 फिट 1.5 फिट उतापट्टि 1.5 फिट जति हाम्रो यो ओत्तिएन यसरी भने भोलि यो कुन्छ।
5.5 मिटर, 12 मिटरकोमा 11 मिटर गर्नुपर्छ।
त्यस कारणले जान्नुपर्ने कुरा यति नै हो। र अर्को कुरा यो बराबर भएर फिनिसिङमा भयो भने तपाईँहरूको धेरै वर्ष खप्छ। जस्तो हामीले यसलाई छेउसम्मै यसको चाहिँ होइन छेउसम्मै हामीले यसरी प्लास्टिक हाल्यौँ नि त, त्यो छेउसम्मै यसरी प्लास्टिक हालिदिँदाखेरि तपाईँको चाहिँ यो कतै पनि खुम्चिने क्यार्ने भएन र यो धेरै वर्ष खप्ने सम्भावना हुन्छ यसरी गर्दाखेरि। यसरी फाइनलमा अब हामीले यो थोरै काट्न मात्रै बाँकी छ। अब रात परिसक्यो, आज हामीले काम थोरै रोक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसरी पुरै कामहरू फाइनलमा टुङ्गाइएको छ। तपाईँहरूले पनि टनेलो हाल्दाखेरि यही प्रविधिबाट हाल्नु होला होइन। हामीले अन्तिममा यो कति राखेको छ भने 30 इन्च राखेको भने एउटा भाटाबाट अर्को भाटाको दूरी त्यो चाहिँ राखेका छौँ। यसमा अहिले हामीले थप्न पर्ने खासै देखिएन, नत्र हामीले थप्थ्यौँ।
हाइट चाहिँ 8 फुट र 5 हाइट।
त्यसरी राखिएको छ। र यो भाटो कति भएको थियो अरे, एउटा भाटो हामीले त्यहाँ चाहिँ त्यो 2 फिट त्यसलाई अग्लो राखियो भने यो हाम्रो कति छ अरे 9 फिट राखियो होइन, यो त त्यहाँ 7 फिट छ नि त।
ठिक है,
त्यो 7 फिट भयो, यो 5 फिट भयो। यो छेउका हामीलाई 5 फिट छन्, त्यो हाम्रो 7 फिट छ, तर गाड्दाखेरि 9 फिट छ हाम्रो, तर यो फेरि 7 फिट छ। दुई हात हामीले 2 फिट हामीले गाडिएको छ। यही चाहिँ विधिहरू लगाउन सकिन्छ र यसलाई अब हामीले सकेसम्म राम्रो बनाउने प्रयास गरेका छौँ। यहाँ अलिअलि थप्ने कुराहरू हामी भोलि थप्छौँ र भोलि फेरि एकचोटि म तपाईँहरूलाई यसको अर्को भिडियोमा फाइनल कुराहरू पनि देखाउनेछु। भिडियो सेयर गरेर टनेलो यसरी बनाउने रहेछ भनेर तपाईँहरूले भन्नुहोला। आज काम गर्दा कस्तो अनुभव भयो भाइ?
राम्रै भनौँ।
राम्रो भयो होइन? ल, तपाईँलाई पनि धन्यवाद छ। फेरि काम है फाइनल छ नि है, फाइनलमा फेरि अझै छ बाँकी। र साथीहरूलाई हामीले यो ज्ञान किन दिएको भने सुरुबाट टनेलो कसरी बनाउने भनेर। बाँस हाम्रा कति लागेको छ? लगभग 20वटा लाग्यो होइन? 20वटा बाँस लाग्छन्। 6 बाई 12को बनाउँदाखेरि 6 मिटर बाई 12 मिटरको बनाउँदा 20वटा बाँसले पुग्छ। हामीलाई 20वटा 21वटा बाँसले हामीलाई पुगेको छ। हस् दर्शक साथीहरू, धन्यवाद। तपाईँहरूले पनि भिडियो हेरेर साथ दिनुभयो। यो भित्र हामीले बिरुवा, विभिन्न किसिमका तरकारीहरू सबै कुराहरू गर्छौँ, उमार्छौँ। र टनेलो बनाउन चाहनुहुने महानुभावहरूले आँधीखोला 1 पञ्चमूल सिरबारी, स्याङ्जा पञ्चमूल वरिपरि हाम्रो प्रेम भाइलाई तपाईँहरूले सम्पर्क गर्नुभयो, मलाई चाहिँ त्यहाँ चाहिँ कमेन्टमा सम्पर्क गर्नुभयो भने हामीले तपाईँहरूका टनेलाहरू पनि बनाउनेछौँ। र भाइहरूलाई चाहिँ भनिसकेपछि लगभग दुईजनालाई 2 दिन लाग्छ होइन, लाग्छ नि त, 4जना खेताला लाग्छ कि यति बनाउन। बाँस काट्नु पऱ्यो, बाटा चिर्नु पऱ्यो, गाड्नु पऱ्यो होइन, सबै तन्काउनु पऱ्यो उहाँहरूले होइन। अब अवस्था हेरेर कोही छिटोले पनि लाग्ला, र चारवटा खेतालाले यो भ्याउनुहुन्छ र भाइहरूलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। धन्यवाद।